यो let's go फाउन्डेसनद्वारा आयोजित जुन चाहिँ र्याली हामीले ड्रग्स मुक्त गर्नुपर्छ भनेर, मिरिकलाई ड्रग्सदेखि मुक्त गर्नुपर्छ भनेर जुन चाहिँ र्याली निकाल्यो र यसको निम्ति सबै स्कुल संस्थाहरू यहाँनिर आइदिनु भएको छ, उहाँहरूलाई मेरो तर्फबाट अभिनन्दन जनाउन चाहन्छु। र विशेष गरी आज मिरिकमा भनौँ, चारैतिर मिरिकमा मात्रै सम्पूर्ण पहाडमा सम्पूर्ण जग्गामा ड्रग्सले ग्रस्त भएको हामी पाउँछौँ। र आज यो र्यालीद्वारा हामी यो सन्देश दिन चाहन्छौँ कि मिरिकलाई ड्रग्स मुक्त बनाउनुपर्छ र फ्री बनाउनुपर्छ भनेर। र आज जुन चाहिँ नानीहरूले यहाँनिर भाग लिनुभयो र उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले भुलेर पनि ड्रग्स लिनु हुँदैन। ड्रग्सले हाम्रो भविष्य नै अन्धकार हुन्छ, समाजलाई नै बिगार्छ र आफू त बिग्रियो बिग्रियो, घर समाज सबै नै बिग्रिन्छ। र जुन किसिमले आज हामीले एकजनाले पुलिस प्रशासनले यो रोकेर हुँदैन, यसको निम्ति सर समाजहरू र गाउँ बस्ती एनजिओहरू अगाडि आइदिनुपर्छ। र म मिरिक नगरपालिकाको अध्यक्षको हैसियतमा यो अनुरोध गर्न चाहन्छु, यहाँको पुलिस प्रशासन एडमिनिस्ट्रेसनलाई तपाईँहरूले जति पनि ड्रग्स खानुहुन्छ, जति पनि ड्रग्सको अड्डाहरू चल्दैछ, यसलाई चाहिँ निगरानी राखेर तपाईँहरूले राम्रोसँग चेक गरिदिने र ड्रग्स जति पनि खान्छ यहाँहरूलाई कुनै पनि कानुनी कारवाही हुन्छ यसको निम्ति गरिदिने। र यो कानुनी कारवाही गर्दाखेरि र कुनै पनि संस्थाहरू अगाडि आउनु हुँदैन। र आज म यहाँबाट यो भन्न चाहन्छु, मेरो मिरिक नगरपालिका, हाम्रो मिरिक नगरपालिकाभित्रमा 9वटा वार्ड छ। यो 9वटा वार्डमा हामीहरू प्रत्येक वार्डमा 10-10 जना भोलिन्टियरहरू राखेको हुन्छौँ। यो भोलिन्टियरलाई हामीहरू हाम्रो तर्फबाट ब्याज प्रदान गरेको हुन्छौँ र आइडी कार्ड प्रदान गरेको हुन्छौँ। उहाँहरूलाई म प्रशासनसँग अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई फुल्ली स्कोप गर्ने र गाउँ बस्तीमा तपाईँहरूले जसले पनि जहाँ पनि अड्डा भएको हुन्छ र हामी देख्छौँ यो धुप्पीघारीतिर बसेर ड्रग्स खानेहरू र देखेको हुन्छौँ, तपाईँहरूले तुरुन्तै पुलिस प्रशासनलाई आह्वान गरिदिने र मिरिकलाई हामीहरू एउटा स्वच्छ, आज हेर्नुहोस् पहाडमा जहाँसम्म म मिरिक नगरपालिकामा छु र मलाई सबैले भन्छ कि ड्रग्स मिरिकमा बढ्यो, तपाईँले प्रशासनलाई भनिदिनुपर्छ र यस्तो गर्नुपर्छ। र मैले भनिहालेँ, यो ड्रग्स रोक्नुको निम्ति प्रशासनको मात्र जिम्मेवारी नभएर मिरिकको प्रत्येक वासीको जिम्मेवारी हो। र प्रत्येक वासीलाई, प्रत्येक संस्थालाई, एनजिओलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले प्रत्येक गाउँमा सर समाजहरू मिलेर मिटिङ गरेर तपाईँहरूले ड्रग्सलाई रोकिदिने अनुरोध गर्न चाहन्छु। र हिजो अस्ति आजभन्दा 2 साल अघिको काण्ड मात्र म मिरिकमा दोहोऱ्याउन चाहन्छु। जुन किसिमले मिरिकमा एउटा ड्रग्सको निम्ति मान्छे जुन समाजहरू जागरुक भएको थियो गाउँमा, तर त्यो जागरुकता मैले देख्दाखेरि 2-3 महिना मात्र भयो, सबै संस्थाहरूले थाना घेराउ गर्यो, एसडिओ अफिस घेराउ गर्यो, म्युनिसिपालिटी अफिस घेराउ गर्यो, तर ती संस्थाहरू आज सेलाएर गएको छ। र जति जति बेला मात्रै पर्छ त्यति बेला मात्रै संस्थाहरू पनि अगाडि आइदिन्छ र जति बेला पर्दैन त्यति बेला तपाईँहरू निदाएर बस्नुहुन्छ। यो हुनु हुँदैन। र मिरिकमा तपाईँहरू संस्थाहरू अगाडि आउनुहोस् र प्रत्येक गाउँलाई, म मिरिकमा नगरपालिका मात्र भन्दिनँ, प्रत्येक क्षेत्रमा, मिरिक क्षेत्रमा, दार्जिलिङको सम्पूर्ण पहाडमा तपाईँहरू संस्थाहरूले, गाउँहरूले, आफ्नो समाजहरूले मिलेर गाउँमा मिटिङ गर्नुहोस्, सभा गर्नुहोस् र प्रत्येकले चाहिँ आफ्नो गाउँमा कसले ड्रग्स खान्छ, के खान्छ त्यो त तपाईँहरूलाई थाहा भएकै कुरो हो। तपाईँहरूले रोक्ने प्रयास गर्नुहोस्। यदि तपाईँहरूले पनि रोक्दा भएन भने तपाईँहरूले हामीसँग आउनुहोस् र प्रशासनलाई जुन किसिमले अनुरोध गर्नुपर्छ हामी गरेको हुन्छौँ। र प्रशासनलाई पनि म यो भन्न चाहन्छु कि जति पनि हामी सुन्छौँ मिडियाद्वारा, प्रेसद्वारा, हामी यो सुन्न चाहन्छौँ कि आज ड्रग्स यति पक्रियो अरे, उति पक्रियो अरे, तर भोलि ती व्यक्तिहरू, त्यो नानीहरू छोडेर आएको, यिनीहरूलाई छोड्नु हुँदैन तपाईँहरूले।
र के मात्रा पुगेन, के पुगेन, तपाईँको कानुन अर्को र तपाईँहरूले छोड्नु हुँदैन ती व्यक्तिहरूलाई। ती व्यक्तिहरूले कमसेकम हाम्रो समाजहरूलाई कमसेकम 2-3 महिना ती व्यक्तिहरूलाई, ती नानीहरूलाई रिहाबमा पठाउने कोसिस गर्नुपर्छ। र रिहाबमा जानु नै पर्दैन। मलाई लाग्छ तपाईँहरूमा एनर्जी पावर छ, म ड्रग्स खाँदिनँ, ड्रग्स नखाँदाखेरि मान्छे मर्दैन र ड्रग्स खाँदाखेरि चाहिँ मान्छे मर्छ। र त्यसले गर्दाखेरि तपाईँहरूले यो मर्ने चिज, यो पोइजन हामीले मिरिकमा खानु हुँदैन। र मिरिकलाई यस्तो बनाऊ कि अब उसो सम्पूर्ण पहाडले, सम्पूर्ण जग्गाले मिरिकलाई हो, यो म जान्दछु, मिरिक क्षेत्र हाम्रो सीमावर्ती क्षेत्र पर्छ, सिमानाको क्षेत्र पर्छ। यहाँनिर अवैध रूपले नेपालबाट पनि ड्रग्स आदान प्रदान भएको हामीहरू सुन्दैछौँ। ती आदान प्रदान गर्ने व्यक्तिहरूलाई म प्रशासनलाई यहाँबाट आह्वान गर्न चाहन्छु, ती व्यक्तिहरूलाई तपाईँहरूले राम्रोसँग निगरानी राखिदिनुपर्छ। र त्यसले गर्दाखेरि यो सीमा क्षेत्र भएकोले गर्दाखेरि हाम्रो एउटा मिरिक बदनाम भएर गएको छ। यो बदनाम भएदेखि बचाउने जिम्मेवारी तपाईँहरूको, यी नानीहरूको, व्यक्तिको, हामी सबैको हो। र मिरिकलाई एउटा हामीले स्वच्छ मिरिक, एउटा निट एन्ड क्लिन मिरिक, एउटा ड्रग्स मुक्त मिरिक बनाएर राख्नुपर्छ। र आज म ड्रग्स मुक्त, ड्रग्सको विषयमा त मैले भनिहालेँ र मिरिकलाई पनि हामीले प्लास्टिक फ्री, प्लास्टिक जोन बनाएर राख्नुपर्छ। सबै संस्थाहरू हिजो अस्तिसम्म मैले भनिहालेँ, सबै संस्थाहरू आएर मिरिकलाई सफा गर्थ्यो, कागज टिप्थ्यो, नालाहरू सोर्थ्यो। ती संस्थाहरू आज कता गए त? सबैजना यसरी सेलाउनु हुँदैन, आफ्नो कामलाई तपाईँहरूले कन्टिन्यू गरेर जाने। र यसको निम्ति मिरिक नगरपालिका अध्यक्षको हैसियतमा कुन किसिमले मैले सहयोग गर्नुपर्छ, म सम्पूर्ण रूपले सहयोग गर्छु। र सम्पूर्ण स्कुलहरूलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि यो कार्यहरूमा आएर हाम्रो मिरिकलाई राखिदिने र हामी मिरिकलाई देखाउन सकौँ। सबैले मिरिकलाई हेरेर एउटा एक्जाम्पल बनोस् कि मिरिक एक्जाम्पल बनोस् कि ड्रग्स फ्री छ, यहाँ प्लास्टिक फ्री छ र ड्रग्स मुक्त छ, प्लास्टिक मुक्त छ मिरिक भनेर हामी देखाउन चाहौँ भन्ने भरोसा राख्दै मेरो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।